Hello everyone, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाईहरुलाई सन्चै आरामै हुनुहुन्छ होला जहाँ भए पनि हैन। अनि गाइज तपाईहरुलाई थाहा छ हैन, पहिला पनि मैले लिएर आएको थिएँ हैन, 500 वर्ड मिनिङ भर्बहरू लिएर आइसकेको थिएँ हैन। त्यसको मैले आज हैन 500 वटा म पहिले लिएर आइसकेको छु हैन। अनि आज चाहिँ 300 वटा भर्बहरू लिएर आएको छु हैन, पार्ट 2 हैन। पार्ट 1 मा पहिले पनि लिएर आइसकेको छु 500 वटा भर्बहरू। तपाईले त्यो हेर्नु भएको छैन भने त्यो पक्कै पनि हेर्नु होला हैन। त्यो चाहिँ एकदम स्पिकिङको लागि हैन, हामीलाई इङ्ग्लिस सिक्नको लागि एकदम इम्पोर्टेन्ट छ। यो भर्बहरू हामीले जान्नै पर्छ हैन, भर्ब नजानिकन हुँदै हुन्न। सबभन्दा पहिला इम्पोर्टेन्ट भनेको इङ्ग्लिस सिक्नु भनेको भर्बहरू एकदम जरुरी हुन्छ हैन सिक्नको लागि हैन। सो गाइज म ढिलो नगरिकन हैन भर्बहरू आज चाहिँ यो भर्बहरूको बताउँछु हैन, कुन कुन भर्ब कसरी कसरी के के रहेछ हैन। म भर्बहरू पढ्छु अनि बताउँदै जान्छु हैन। अनि इङ्ग्लिसबाट नेपाली के हुने रहेछ हैन, त्यसको मिनिङहरू हैन म तपाईँलाई यहाँ प्रत्येक बाई प्रत्येक एउटा एउटा वर्ड बाई वर्ड बताउने गइरहेको छु। सो सबभन्दा पहिला सुरुमा हेर्नुहोस् हैन, सबभन्दा सुरुमा चाहिँ अब म स्टार्ट गर्छु तपाईँलाई हैन। हेर्नुहोस् यहाँ क्युरियोसिटी, क्युरियोसिटी भनेको उत्सुकता हैन। अनि क्युरियोसिटी भनेको उत्सुकता तपाईँ पक्कै पनि बुझिराख्नु भएको छ अनि सुनिराख्नु भएको छ। तपाईँलाई यो धेरै पनि अनि हेल्प गर्छ हैन। आफूले जस्तै आफूले स्लिपिङ गरेको बेला हैन, सुतिरहेको बेला पनि सुन्न सक्नुहुन्छ कानमा हैन। मिनिङहरू भन्दाखेरि तपाईँले कानले त सुनेर सिक्न सक्नुहुन्छ। अनि क्युरियोसिटी भनेको उत्सुकता। अनि ग्रिडी भनेको लोभी, ग्रिडी भनेको लोभी। अनि भोरासियस भनेको खन्चुवा, भोरासियस भनेको खन्चुवा। अब्सेसन भनेको जुनुन, अब्सेसन भनेको जुनुन। अनि सुपरस्टिसन भनेको अन्धविश्वास, अनि सुपरस्टिसन भनेको अन्धविश्वास। अनि कन्जर्भेसन भनेको कन्जर्भेटिभ भनेको हैन रूढिवादी, कन्जर्भेटिभ भनेको हैन रूढिवादी। तपाईँ पक्कै पनि सुनिरहनु। ट्रेडिसनल भनेको परम्परा, ट्रेडिसनल भनेको परम्परा। अनि नर्म्स एन्ड भेल्यु भनेको मूल्य मान्यता, नर्म्स एन्ड भेल्यु भनेको मूल्य मान्यता। अनि कन्सियस भनेको सचेत, कन्सियस भनेको सचेत। अवेर भनेको जागरुकता, अवेर भनेको जागरुकता। अनि कन्सियसनेस भनेको जागरुकता, कन्सियसनेस भनेको जागरुकता। अवेरनेस भनेको सचेतना। अनि नेक्स्ट हेर्नुहोस्। अनि क्राउल भनेको घिस्रिनु अथवा हिँड्नु, क्रिप भनेको अथवा घिस्रिनु वा हिँड्नु एउटै हो। अनि स्ट्रोल भनेको टहलुनु, स्ट्रोल भनेको टहलुनु। कन्भिन्स भनेको मनाउनु अथवा पकाउनु, कन्भिन्स भनेको मनाउनु अथवा पकाउनु। पर्सुड भनेको मनाउनु फकाउनु। स्ट्यामर भनेको भकभकाउनु, स्ट्यामर भनेको भकभकाउनु। रोम भनेको कुनै पनि उद्देश्य बिना यताउता डुल्नु, रोम भनेको कुनै पनि उद्देश्य बिना यताउता डुल्नु अथवा वान्डर, वान्डर भनेको पनि यताउता हिँड्नु डुल्नु। एन एमलेस वर्क भनेको यो पनि कुनै पनि उद्देश्य बिना यताउता डुल्नु। अनि स्नोर भनेको घुर्नु, स्नोर भनेको घुर्नु। ड्रिजल भनेको सिमसिम पानी पर्नु, अनि ड्रिजल भनेको सिमसिम पानी पर्नु। इनिटिएट भनेको पहल गर्नु, इनिटिएट भनेको पहल गर्नु। बोदर भनेको परेसान गर्नु अथवा दुःख दिनु, बोदर भनेको परेसान अथवा दुःख दिनु। ट्रबलसम भनेको दुःख दिने अथवा बोदरसम भनेको दुःख दिने। नेक्स्ट भनेको अनि कन्फ्लिक्ट भनेको द्वन्द्व झैझगडा, कन्फ्लिक्ट भनेको द्वन्द्व झैझगडा। लिगेसी भनेको विरासत। योकल भनेको गवार पाखे, योकल भनेको गवार पाखे। वेस्ट भनेको फुहार, फुहार फाल्नु, बर्बाद। वेस्ट भनेको फुहार, फुहार फाल्नु, बर्बाद। कलेक्ट भनेको जम्मा गर्नु, कलेक्ट भनेको जम्मा गर्नु। टिच भनेको पढाउनु, सिकाउनु। मेक समवन लफ भनेको कसैलाई हँसाउनु, मेक समवन लफ भनेको कसैलाई हँसाउनु। मेक समवन अन्डरस्ट्यान्ड भनेको कसैलाई सम्झाउनु। रिमाइन्ड भनेको सम्झाउनु। फर्गेट, रिमाइन्ड भनेको सम्झाउनु। फर्गेट भनेको भुल्नु अथवा बिर्सनु, फर्गेट भनेको भुल्नु अथवा बिर्सनु। कल भनेको फोन गर्नु। नेक्स्ट हेर्नुहोस् हैन। अनि चिप भनेको सस्तो, चिप भनेको सस्तो। एक्सपेन्सिभ भनेको महँगो, एक्सपेन्सिभ भनेको महँगो। राइज भनेको उठाउनु अथवा आवाज उठाउनु, राइज भनेको उठाउनु अथवा आवाज उठाउनु। भोइलेन्स भनेको हिंसा, भोइलेन्स भनेको हिंसा। अनि टर्चर भनेको यातना अथवा यातना दिनु, टर्चर भनेको यातना अथवा यातना दिनु। सेल्भ भनेको दास हैन, सेल्भ भनेको दास अथवा सर्भेन्ट भनेको नोकर। पे भनेको तिर्नु, पे भनेको तिर्नु। पे एटेन्सन भनेको ध्यान दिनु, पे एटेन्सन भनेको ध्यान दिनु अथवा फोकस भनेको ध्यान दिनु। रिटर्न भनेको फर्किनु, रिटर्न भनेको फर्किनु अथवा फिर्ता दिनु, रिटर्न भनेको फिर्ता दिनु। अनि गेट मेरिड भनेको बिहे गर्नु, गेट मेरिड भनेको बिहे गर्नु। अनि एक्सपेन्स भनेको खर्च, एक्सपेन्स भनेको खर्च। अनि टिज भनेको जिस्काउनु, जिस्काउनु। मोक भनेको जिस्काउनु अथवा सिमिलरली भनेको यसै गरी, सिमिलरली भनेको यसै गरी, लाइकवाइज भनेको यसै गरी, अन्डरस्ट्यान्ड भनेको बुझ्नु, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। अनि डिस्ट्रिब्युट भनेको वितरण गर्नु, डिस्ट्रिब्युट भनेको वितरण गर्नु, बाँड्नु। डिभाइड भनेको बाँडफाँड गर्नु, डिभाइड भनेको बाँडफाँड गर्नु। लेसेन्स भनेको घटाउनु अथवा कम गर्नु, लेसेन भनेको घटाउनु अथवा कम गर्नु। अनि सर्टन भनेको छोटो बनाउनु, सर्टन भनेको छोटो बनाउनु अथवा छुट्याउनु। अनि कन्फिडेन्स भनेको आत्मविश्वास, कन्फिडेन्स भनेको आत्मविश्वास। अनि कन्फिडेन्ट भनेको, कन्फिडेन्स भनेको आत्मविश्वास, कन्फिडेन्ट भनेको आत्मविश्वास भएको, आत्मविश्वास भएको। कन्फिडेन्टली भनेको आत्मविश्वासका साथ, आत्मविश्वासका साथ। ब्रेकडाउन भनेको बिग्रिनु, खराब हुनु, ब्रेकडाउन भनेको बिग्रिनु, खराब हुनु। अनि next, in a fraction of a second भनेको एक सेकेन्डमा, एक सेकेन्डमा। In a fraction of a second भनेको एक सेकेन्डमा। सेल्टर भनेको वासस्थान, सेल्टर भनेको वासस्थान। एग्रिकल्चर भनेको कृषि, एग्रिकल्चर भनेको कृषि। एग्रिकल्चरल भनेको कृषिजन्य, एग्रिकल्चरल भनेको कृषिजन्य। डिस्प्युट भनेको झगडा, झगडा, डिस्प्युट भनेको झगडा। टायर्ड भनेको थकित, एक्जस्टेड भनेको थकित। प्रोड्युस भनेको उत्पादन, प्रोड्युस भनेको उत्पादन। प्रोडक्ट भनेको उत्पादित वस्तुहरू, प्रोडक्ट भनेको उत्पादित वस्तुहरू। अनि प्रोडक्टिभ भनेको उत्पादनशील। अनि कम्पेरिजन भनेको तुलना, कम्पेरिजन भनेको तुलना। कम्पेयर भनेको तुलना गर्नु, कम्पेयर भनेको तुलना गर्नु। अनि वे भनेको तरिका, वे भनेको तरिका, उपाय, वे भनेको तरिका अथवा उपाय। स्पेसल भनेको खास अथवा विशेष। नक भनेको ढकढकाउनु, नक भनेको ढकढकाउनु। क्याटल भनेको वस्तुभाव, क्याटल भनेको वस्तुभाव। फिड भनेको खुवाउनु, फिड भनेको खुवाउनु। लिमिट भनेको सीमित, लिमिट भनेको सीमित। लिमिटेसन भनेको सीमा, लिमिटेसन भनेको सीमा। लिमिटलेस भनेको असीमित, लिमिटलेस भनेको असीमित अथवा अनलिमिटेड भनेको असीमित। ग्रेब भनेको समात्नु, ग्रेब भनेको समात्नु अथवा पकड्नु। एज अ रिजल्ट भनेको परिणामस्वरूप, एज अ रिजल्ट भनेको परिणामस्वरूप। अनि कन्सेक्वेन्टली भनेको परिणामस्वरूप। डिसाइड भनेको निर्णय, डिसाइड भनेको निर्णय। अनि एडभाइस भनेको सल्लाह अथवा सुझाव, एडभाइस भनेको सुझाव अथवा सल्लाह। सजेसन भनेको सुझाव अथवा सल्लाह। एडभाइज भनेको सरसल्लाह दिनु, सजेस्ट भनेको सरसल्लाह दिनु, एडभाइस भनेको सरसल्लाह दिनु, सजेस्ट भनेको नि सरसल्लाह दिनु। रिलेसन भनेको सम्बन्ध, रिलेसन भनेको सम्बन्ध। कनेक्सन भनेको सम्बन्ध अथवा तालुक, कनेक्सन भनेको सम्बन्ध अथवा तालुक। रिटायरमेन्ट भनेको अवकाश, रिटायरमेन्ट भनेको अवकाश। रिटायर भनेको अवकाश लिनु, रिटायर भनेको अवकाश लिनु। हाइड भनेको लुक्नु अथवा लुकाउनु। लुक फर भनेको खोज्नु, लुक फर भनेको खोज्नु। अनि कन्सन्ट्रेट भनेको ध्यान लगाउनु, कन्सन्ट्रेट भनेको ध्यान लगाउनु। इकोनोमिक भनेको आर्थिक, इकोनोमिक भनेको आर्थिक। इकोनोमिकली भनेको आर्थिक रूपमा, आर्थिक रूपमा। इकोनोमिकली भनेको आर्थिक रूपमा। अनि एक्सपेक्टेड भनेको अपेक्षित, एक्सपेक्टेड भनेको अपेक्षित। अनि अनएक्सपेक्टेड भनेको अनपेक्षित, अनएक्सपेक्टेड भनेको अनपेक्षित। अनि अनएक्सपेक्टेडली भनेको अनपेक्षित तरिकाले, अनएक्सपेक्टेडली भनेको अनपेक्षित तरिकाले। अवेसम भनेको दामी, अवेसम भनेको दामी। बेग भनेको भिख माग्नु, बेग भनेको भिख माग्नु। बेगर भनेको भिखारी, बेगर भनेको भिखारी। पल भनेको तान्नु होइन, पुल भनेको तान्नु। अनि पुस भनेको धकेल्नु, पुस भनेको धकेल्नु, पच भनेको धकेल्नु। अब्सर्भ भनेको सोच्नु, अब्सर्भ भनेको सोध्नु। बोदर भनेको दुःख दिनु, बोदर भनेको दुःख दिनु, सताउनु। एन्नोय भनेको नि सताउनु अथवा दुःख दिनु। टोलरेट भनेको सहनु, सहनशील। अनि इन्सिस्ट भनेको कर लगाउनु अथवा कर गर्नु, इन्सिस्ट भनेको कर लगाउनु अथवा कर गर्नु। फिल्ड भनेको खेत, बारी, मैदान, फिल्ड भनेको खेत, बारी, मैदान। प्लो भनेको हलो अथवा जोत्नु, प्लो भनेको हलो अथवा जोत्नु, प्लो भनेको हलो अथवा जोत्नु। अनि सर्ट टेम्पर्ड भनेको झनक्क रिसाउनु, सर्ट टेम्पर्ड भनेको झनक्क रिसाउनु। ग्रो भनेको उब्जनु अथवा बढ्नु, ग्रो भनेको उब्जनु अथवा बढ्नु। एस्योर भनेको भरोसा दिलाउनु होइन, विश्वास दिलाउनु। एस्योर भनेको भरोसा दिलाउनु, विश्वास दिलाउनु। ह्यान्डल भनेको सम्हाल्नु, सम्हाल्नु। ह्यान्डल भनेको सम्हाल्नु। मोक भनेको खिसी गर्नु, मजाक उडाउनु। मोक भनेको खिसी गर्नु, मजाक उडाउनु। माइन्ड भनेको आपत्ति हुनु, आपत्ति जनाउनु। माइन्ड भनेको आपत्ति हुनु, आपत्ति जनाउनु।
एक्ट बिग भनेको ठुलो बन्नु, एक्ट बिग भनेको ठुलो बन्नु। टक बिग भनेको ठुलो कुरा गर्नु, टक बिग भनेको ठुलो कुरा गर्नु। म्यानर भनेको बानी व्यवहार, म्यानर भनेको बानी व्यवहार। म्यानरलेस भनेको बेहोरा नभएको, म्यानरलेस भनेको बेहोरा नभएको। अनि स्क्रिम भनेको चिच्याउनु, स्क्रिम भनेको चिच्याउनु अथवा येल भनेको चिच्याउनु। Welcome भनेको स्वागत, welcome भनेको स्वागत। अनि फेयरवेल भनेको बिदाई, फेयरवेल भनेको बिदाई। वेलफेयर भनेको भलो गर्नु अथवा भलाइ। बेटरमेन्ट भनेको भलाइ अथवा भलो। मेक टाइम भनेको समय निकाल्नु, मेक टाइम भनेको समय निकाल्नु। ट्रस्टवर्थी भनेको भरोसा गर्न लायक, ट्रस्टवर्थी भनेको भरोसा गर्न लायक अथवा भरोसायोग्य, भरोसायोग्य। ट्रस्टवर्थी भनेको भरोसायोग्य। अनि प्राइजवर्थी भनेको तारिफ गर्न लायक, प्राइजवर्थी भनेको तारिफ गर्न लायक। डिजर्भ भनेको लायक अथवा योग्य, डिजर्भ भनेको लायक अथवा योग्य। रिमोट भनेको दुर्गम, रिमोट भनेको दुर्गम। फेसिलिटी भनेको सुविधा, फेसिलिटी भनेको सुविधा, फेसिलिटी भनेको सुविधा। फेसिलिटेट भनेको सजिलो बनाउनु, फेसिलिटेट भनेको सजिलो बनाउनु होइन, सुविधा दिनु। माइग्रेसन भनेको बसाइसराई, माइग्रेसन भनेको बसाइसराई, माइग्रेसन भनेको सराई। माइग्रेट भनेको बसाइसराई गर्नु, माइग्रेट भनेको बसाइसराई गर्नु। उर्बन भनेको सहरी, उर्बन भनेको सहरी। कम्फर्टेबल भनेको आरामदायी, कम्फर्टेबल भनेको आरामदायी। केयर अबाउट भनेको वास्ता गर्नु अथवा चासो राख्नु, मतलब हुनु। केयर अबाउट भनेको वास्ता गर्नु, चासो राख्नु, मतलब हुनु। भिलेजर्स भनेको गाउँलेहरू, भिलेजर्स भनेको गाउँलेहरू। सिटी ड्वेलर्स भनेको सहरियाहरू, सिटी ड्वेलर्स भनेको सहरियाहरू। प्रोस्पेरिटी भनेको समृद्धि, प्रोस्पेरिटी भनेको समृद्धि। प्रोस्पेरियस भनेको समृद्धि, समृद्ध। प्रोस्पेरिटी भनेको समृद्धि, प्रोस्पेरियस भनेको समृद्ध। भिजनरी भनेको दूरदर्शी, भिजनरी भनेको दूरदर्शी। फार्साइट भनेको दूरदर्शी। अनि मायोपिक भनेको अदूरदर्शी। अनि अल्पदर्शी। सर्ट साइटेड भनेको अल्पदर्शी। डिसहोनेस्ट भनेको बेइमानी, डिसहोनेस्ट भनेको बेइमानी। अनि आउटडेट भनेको पुरानो, पुरानो मिति सकिएको, काम नलाग्ने। आउटडेट भनेको पुरानो, मिति सकिएको, काम नलाग्ने। अनि इफेक्टिभ भनेको प्रभावकारी, इफेक्टिभ भनेको प्रभावकारी, इफेक्टिभ भनेको प्रभावकारी। अनि फ्रेसन अप भनेको ताजा हुनु, फ्रेस हुनु। फ्रेसन अप भनेको ताजा हुनु, फ्रेस हुनु। अनि टेङ्गल भनेको लट्ठ परेको, टेङ्गल भनेको लट्ठ परेको। कडल भनेको अकमल्ल गर्नु। एम्बेरेस भनेको अकमल्ल, हग भनेको अकमल्ल गर्नु। वा ओहो भनेको अरे अरे, ओहो भनेको अरे अरे। स्पिरिट भनेको जुठो अथवा लिक्विड भनेको जुठो। अट भनेको जुठो अथवा फुड भनेको जुठो। डे एन्ड नाइट भनेको दिनरात, डे एन्ड नाइट भनेको दिनरात। ह्याङ आउट भनेको बाहिर यसो घुमफिर गर्नु, ह्याङ आउट भनेको बाहिर यसो घुमफिर गर्नु। इन्भेस्ट भनेको लगानी, इन्भेस्ट भनेको लगानी, इन्भेस्ट भनेको लगानी, इन्भेस्टमेन्ट भनेको लगानी, इन्भेस्ट भनेको लगानी गर्नु। अनि डिभर्सिटी भनेको विविधता, डिभर्सिटी भनेको विविधता, डिभर्सिटी भनेको विविधता। अनि डिफोरेस्टेसन भनेको वन फडानी गर्नु, डिफोरेस्टेसन भनेको वन फडानी गर्नु। अनि एफोरेस्टेसन भनेको वृक्षारोपण, एफोरेस्टेसन भनेको वृक्षारोपण। प्लान्ट भनेको बिरुवा रोप्नु अथवा रोप्नु। रेस्ट भनेको आराम विश्राम गर्नु। Have a take rest भनेको आराम गर्नु, have a take a rest भनेको आराम गर्नु। अनि क्युनिङ भनेको चलाक, बाठो, धुर्त। कन्ट्रोल भनेको नियन्त्रण गर्नु, कन्ट्रोल भनेको नियन्त्रण गर्नु। डिस्काउन्ट भनेको छुट, डिस्काउन्ट भनेको छुट। एडभान्टेज भनेको फाइदा, एडभान्टेज भनेको फाइदा। प्रफिट अथवा बेनिफिट भनेको फाइदा। एडभान्टेजियस भनेको फाइदाजनक, एडभान्टेजियस भनेको फाइदाजनक। बेनिफिसियल भनेको फाइदाजनक। डिसएडभान्टेज भनेको बेइमानी, डिसएडभान्टेज भनेको बेफाइदा। युजलेस भनेको काम नलाग्ने, युजलेस भनेको काम नलाग्ने। युजफुल भनेको उपयोगी, युजफुल भनेको उपयोगी। डिग भनेको खन्नु, डिग भनेको खन्नु। स्टे अवे भनेको टाढा बस्नु अथवा परै रहनु, स्टे अवे भनेको टाढा बस्नु अथवा परै रहनु। रिमोट भनेको दुर्गम, रिमोट भनेको दुर्गम, रिमोट भनेको दुर्गम। डिकोरेट भनेको सजाउनु, डेकोरेट भनेको सजाउनु। डेकोरेसन भनेको सजावट, डेकोरेसन भनेको सजावट।
अब्सेन्स भनेको अनुपस्थिति, अनुपस्थिति। अब्सेन्ट भनेको अनुपस्थिति। प्रेजेन्स भनेको उपस्थिति, प्रेजेन्ट भनेको उपस्थित, प्रेजेन्ट भनेको उपस्थित। ब्रिङ भनेको ल्याउनु, ब्रिङ भनेको ल्याउनु। प्रिपेयर भनेको तयार पार्नु, प्रिपेयर भनेको तयार पार्नु। गेट रेडी भनेको तयार रहनु, ठिक पर्नु। गेट रेडी भनेको तयार हुनु अथवा ठिक पर्नु। एक्टिभली भनेको क्रिया रूपले, एक्टिभली भनेको क्रिया रूपले। एम्फेजिज भनेको जोड दिनु अथवा महत्त्व दिनु। एक्टिभिटी भनेको क्रियाकलाप, एक्टिभिटी भनेको क्रियाकलाप, एक्टिभिटी भनेको क्रियाकलाप। ओरिजिनालिटी भनेको मौलिकता, ओरिजिनालिटी भनेको मौलिकता। क्रिएट भनेको सिर्जना गर्नु, क्रिएट भनेको सृजना गर्नु। क्रिएटिभ भनेको सृजनात्मक, क्रिएटिभ भनेको सृजनात्मक। क्रिएटिभिटली भनेको सृजनात्मक रूपले, क्रिएटिभिटली भनेको सृजनात्मक रूपले। मेथड भनेको तरिका, मेथड भनेको तरिका। क्रिएटिभिटी भनेको सृजनशीलता। इम्प्लिमेन्टेसन भनेको कार्यान्वयन, इम्प्लिमेन्टेसन भनेको कार्यान्वयन। अनि इम्प्लिमेन्ट भनेको कार्यान्वयन गर्नु, लागू गर्नु। इम्प्लिमेन्ट भनेको कार्यान्वयन अथवा लागू गर्नु। सोल्युसन भनेको सल्भ गर्नु होइन, समाधान गर्नु। सल्भ भनेको समाधान गर्नु, सल्भ भनेको समाधान गर्नु। प्र्याक्टिकल भनेको व्यवहारिक, प्र्याक्टिकल भनेको व्यवहारिक। सिभिलाइजेसन भनेको सभ्य, सिभिलाइजेसन भनेको सभ्य। सिभिलाइज्ड भनेको सभ्य अथवा संस्कारी। ब्याज भनेको आधार, ब्याज भनेको आधार। फाउन्डेसन भनेको जग, फाउन्डेसन भनेको जग। रिसोर्सेस भनेको साधन स्रोतहरू, रिसोर्सेस भनेको साधन स्रोतहरू। फ्याक्टर भनेको तथ्य अथवा कारक तत्त्व। सेक्युरिटी भनेको सुरक्षा, सेक्युरिटी भनेको सुरक्षा। कमिटमेन्ट भनेको प्रतिबद्धता, कमिटमेन्ट भनेको प्रतिबद्धता। कमिट भनेको प्रतिबद्धता गर्नु, कमिट भनेको प्रतिबद्धता गर्नु, कमिट भनेको प्रतिबद्धता गर्नु। रिच भनेको धनी, रिच भनेको धनी। वेल्थी भनेको धनी, वेल्थी भनेको धनी। इस्टाब्लिस भनेको स्थापना गर्नु, इस्टाब्लिस भनेको स्थापना गर्नु। फ्रेन्डली भनेको साथी जस्तो, मिलनसार। फ्रेन्डली भनेको साथी जस्तो अथवा मिलनसार। प्रमोट भनेको बढुवा दिनु, प्रमोट भनेको बढुवा दिनु होइन। अनि फ्रुटफुल भनेको फलदायी होइन, फ्रुटफुल भनेको फलदायी। ब्यालेन्सेड भनेको सन्तुलित, ब्यालेन्सेड भनेको सन्तुलित। मोटिभेट भनेको हौसला दिनु, मोटिभेट भनेको हौसला दिनु। मोटिभेसन भनेको हौसला। ओभरअल भनेको समग्र अथवा समग्र होइन, ओभरअल भनेको समग्र अथवा समग्रमा। प्रोस्पेरिटी भनेको समृद्धि, प्रोस्पेरिटी भनेको समृद्धि। फुलफिल भनेको पुरा गर्नु, पूर्ति गर्नु। फुलफिल भनेको पुरा गर्नु, पूर्ति गर्नु। लोकल भनेको स्थानीय। इन्करेज भनेको प्रोत्साहन गर्नु, इन्करेज भनेको प्रोत्साहन गर्नु, हिम्मत बढाउनु। इन्सपायर भनेको हिम्मत बढाउनु अथवा प्रोत्साहन गर्नु। डिप्लोमेसी भनेको कूटनीतिज्ञ, डिप्लोमेसी भनेको कूटनीतिज्ञ। डिप्लोमेटिभ भनेको कूटनीतिज्ञ। पार्टिसिपेसन भनेको सहभागी हुनु होइन, पार्टिसिपेट भनेको सहभागी हुनु। पार्टिसिपेसन भनेको सहभागिता, पार्टिसिपेट भनेको सहभागी हुनु। च्यालेन्ज भनेको चुनौती। अनि इमर्जेन्सी भनेको आपत, इमर्जेन्सी भनेको आपत। Because भनेको किनकि, किनभने। रोल भनेको भूमिका। ग्रान्ड भनेको भव्य, ग्रान्ड भनेको भव्य। अनि ब्याकवर्डनेस भनेको पछौटेपन। स्किल भनेको सिप, स्किलफुल भनेको कुशल अथवा सिप भएको अथवा स्किल भनेको सिप भएको। मेन पावर भनेको जनशक्ति, मेन पावर भनेको जनशक्ति। डिफ्रेन्ट भनेको विभिन्न, डिफ्रेन्ट भनेको विभिन्न। अनि कल्टिभेसन भनेको खेतीयोग्य, कल्टिभेसन भनेको खेतीयोग्य, कल्टिभेसन भनेको खेतीयोग्य। रिलिजियन भनेको धर्म, रिलिजियस भनेको धार्मिक, रिलिजियन भनेको धर्म, रिलिजियस भनेको धार्मिक। फर्टिल भनेको उर्वर अथवा खेतीयोग्य। ल्यान्ड भनेको जमिन। प्योर भनेको शुद्ध, इम्प्योर भनेको अशुद्ध। लिट्रेचर भनेको साक्षरता, लिटरेसी भनेको साक्षरता, लिटरेसी भनेको साक्षरता। प्रपोज भनेको उद्देश्य, प्रपोज भनेको उद्देश्य। सुचेबल भनेको सुहाउँदो, उपयुक्त, सुचेबल भनेको सुहाउँदो, उपयुक्त। ट्रेड भनेको व्यापार, ट्रेड भनेको व्यापार। कम्पिटिसन भनेको प्रतिस्पर्धा, कम्पिटिसन भनेको प्रतिस्पर्धा। कम्पेट भनेको प्रतिस्पर्धा गर्नु, कम्पेट भनेको प्रतिस्पर्धा गर्नु। कम्पेटेन्स भनेको क्षमता अथवा समर्थ, कम्पेटेन्स भनेको क्षमता अथवा सामर्थ्य। कम्पिटेटिभ भनेको प्रतिस्पर्धात्मक होइन, कम्पिटेटिभ भनेको प्रतिस्पर्धात्मक।
ड्यामेज भनेको बिगार्नु, ड्यामेज भनेको बिगार्नु। डेन्जरस भनेको खतरनाक, डेन्जरस भनेको खतरनाक। डेन्जर भनेको खतरा, डेन्जर भनेको खतरा। विस्पर भनेको काने खुसी गर्नु, काने खुसी गर्नु। विस्पर भनेको काने खुसी गर्नु होइन। क्रुल भनेको निर्दयी, क्रुल भनेको निर्दयी। सेफ भनेको सुरक्षित, सेफ भनेको सुरक्षित। फिडब्याक भनेको पृष्ठपोषण, पृष्ठपोषण। ब्याकग्राउन्ड भनेको पृष्ठभूमि, ब्याकग्राउन्ड भनेको पृष्ठभूमि। ब्यान भनेको निषेध गर्नु, प्रतिबन्ध गर्नु होइन। प्रोहिबिट भनेको नि प्रतिबन्ध अथवा निषेध गर्नु। रेड ह्यान्डेड भनेको रङ्गे हात, रेड ह्यान्डेड भनेको रङ्गे हात। गुड भनेको राम्रो, गुड भनेको राम्रो। बेटर भनेको अझै राम्रो, बेटर भनेको अझै राम्रो। बेस्ट भनेको सबैभन्दा राम्रो, बेस्ट भनेको सबैभन्दा राम्रो। दिस भनेको यो होइन, this one भनेको यो चाहिँ, दिस भनेको यो, this one भनेको यो चाहिँ। द्याट भनेको त्यो, द्याट भनेको त्यो, that one भनेको त्यो चाहिँ, that one भनेको त्यो चाहिँ। स्ट्रङ भनेको शक्तिशाली, स्ट्रङ भनेको शक्तिशाली अथवा बलियो, स्ट्रङ भनेको शक्तिशाली अथवा बलियो। थ्रो भनेको फ्याँक्नु, थ्रो भनेको फ्याँक्नु, थ्रो भनेको फ्याँक्नु। प्रिटेन्ड भनेको नाटक, प्रिटेन्ड भनेको नाटक, प्रिटेन्ड भनेको नाटक गर्नु अथवा बहाना बनाउनु। प्रेटल भनेको बकबक गर्नु, प्रेटल भनेको बकबक गर्नु, प्रेटल भनेको बकबक गर्नु। मुभ भनेको चल्नु, हल्लिनु, चलाउनु, हल्लाउनु। मुभ भनेको चल्नु, हल्लिनु, चलाउनु, हल्लाउनु। लुक एट भनेको हेर्नु, लुक एट भनेको हेर्नु। काउन्ट अन भनेको भरोसा गर्नु होइन, विश्वास गर्नु होइन। काउन्ट अन भनेको भरोसा गर्नु, विश्वास गर्नु। साउट भनेको चिच्याउनु अथवा स्क्रिम भनेको चच्याउनु होइन। साउट भनेको चिच्याउनु होइन अथवा स्क्रिम। क्वाइट भनेको शान्त, क्वाइट भनेको शान्त, चुपचाप अथवा चुपचाप। क्वाइट भनेको शान्त, चुपचाप। सफ्ट भनेको नरम, सफ्ट भनेको नरम। सफ्टली भनेको नरम रूपले, सफ्टली भनेको नरम रूपले। स्टबर्न भनेको जिद्दी हाठी, स्टबर्न भनेको जिद्दी हाठी अथवा अब्स्टिनेट भनेको जिद्दी हाठी। नाइभ भनेको सोझो, सिधा साधा। हेबिट भनेको बानी, हेबिट भनेको बानी। इम्प्रुभ भनेको सुधार्नु, गेट इम्प्रुभ भनेको सुधार्नु। गेट आउट भनेको बाहिर निस्कनु, गेट आउट भनेको बाहिर निस्कनु। नाउ भनेको थाहा पाउनु, नाउ भनेको थाहा पाउनु। गेट टु now भनेको थाहा पाउनु, गेट टु now भनेको थाहा पाउनु। कम टु now भनेको थाहा पाउनु अथवा कम टु now भनेको नि थाहा पाउनु। लिभ भनेको निस्किनु अथवा छोड्नु, लिभ भनेको निस्किनु अथवा। किड भनेको जिस्काउनु, मजाक गर्नु। किड भनेको जिस्काउनु, मजाक गर्नु अथवा केटाकेटी पनि हुन्छ। किड भनेको केटाकेटी। चाइल्ड भनेको केटाकेटी, चाइल्ड भनेको केटाकेटी। इन्टरप्ट भनेको बाधा पुर्याउनु, इन्टरप्ट भनेको बाधा पुर्याउनु अनि बिचमा कुरा काट्नु होइन, बिचमा कुरा काट्नु। इन्टरप्ट भनेको बिचमा कुरा काट्नु अथवा बाधा पुर्याउनु। पेस्ट भनेको टाँस्नु, पेस्ट भनेको टाँस्नु, पेस्ट भनेको टाँस्नु। ह्याङ भनेको झुन्डाउनु, ह्याङ भनेको झुन्डाउनु। ट्रु भनेको साँचो अथवा सत्य, ट्रु भनेको साँचो अथवा सत्य। ट्रुथ भनेको सत्यता, ट्रुथ भनेको सत्यता। एभ्री वान भनेको सबैजना, सबैजना। एभ्रीबडी भनेको सबैजना। एभ्रिथिङ भनेको सबै कुरा, एभ्रिथिङ भनेको सबै कुरा। अन पर्पोज भनेको जानी जानी, अन पर्पोज भनेको जानी जानी अथवा अननोइङली भनेको जानी जानी अथवा डेलिबरेटली भनेको जानी जानी, डेलिबरेटली भनेको जानी जानी। अननोइङली भनेको अन्जानमा, अन्जानी अन्जानी होइन, अन्जानमा, नजानी नजानी। अननोइङली भनेको नजानी नजानी, अन्जानमा। गेटअप भनेको उठ्नु, वेकअप भनेको पनि उठ्नु, गेटअप भनेको उठ्नु, वेकअप भनेको पनि उठ्नु। वान बाई वान भनेको एक एक गर्दै, वान बाई वान भनेको एक एक गर्दै। ओभरजोय भनेको अति नै खुसी, ओभरजोय भनेको अति नै खुसी, ओभरजोय भनेको अति नै खुसी। रिमेम्बर भनेको सम्झिनु अथवा याद गर्नु, रिमेम्बर भनेको सम्झिनु अथवा याद गर्नु, रिमेम्बर भनेको सम्झिनु अथवा याद गर्नु। फर्गेट भनेको बिर्सनु, फर्गेट भनेको बिर्सनु। फर्गेटफुल भनेको भुलक्कड, फर्गेटफुल भनेको भुलक्कड। इन हेस्ट भनेको हतारमा, इन हेस्ट भनेको हतारमा, इन हेस्ट भनेको हतारमा। टेक केयर अफ भनेको ख्याल राख्नु होइन, टेक केयर अफ भनेको ख्याल राख्नु। लुक आफ्टर भनेको हेर विचार गर्नु, केयर फर भनेको हेर विचार गर्नु अथवा केयर फर भनेको हेर विचार गर्नु। प्रुफ भनेको प्रमाण, प्रुफ भनेको प्रमाण। एभिडेन्स भनेको प्रमाण, एभिडेन्स भनेको अथवा प्रमाण। प्रुफ भनेको प्रमाणित गर्नु, प्रुफ भनेको प्रमाणित गर्नु। लेटर भनेको पछि, लेटर भनेको पछि। पास्ट भनेको विगत, पास्ट भनेको विगत। इक्जाम्पल भनेको उदाहरण, इक्जाम्पल भनेको उदाहरण। ग्रेटफुल भनेको आभारी, ग्रेटफुल भनेको आभारी। इन निडेड भनेको खाँचो पर्दा, इन निडेड, इन निड भनेको खाँचो पर्दा, इन निड भनेको खाँचो पर्दा। अ कपाल अफ our भनेको एक दुई घन्टा, अ कपाल अफ आवर्स भनेको एक दुई घन्टा। एप्रोच भनेको नजिक्नु अथवा दृष्टिकोण, एप्रोच भनेको नजिक्नु अथवा दृष्टिकोण। सेन्ड भनेको पठाउनु। जोइन भनेको जोड्नु अथवा जोडिनु, जोइन भनेको जोड्नु अथवा जोडिनु, जोइन भनेको जोडिनु अथवा जोडिनु। एक्सट्रिमली भनेको अति नै, एक्सट्रिमली भनेको अति नै, अन्त्यन्त्रै, लास्टै। एक्सट्रिमली भनेको अति नै, अन्त्यन्त्रै, लास्टै। फल सिक इल भनेको बिरामी पर्नु, फल भनेको नि फल सिक भनेको बिरामी पर्नु अथवा इल भनेको बिरामी पर्नु। प्रेसिसियोरिज भनेको दबाब दिनु, प्रेसिसियोरिज भनेको दबाब दिनु। अनि प्रेसर भनेको दबाब, प्रेसर भनेको दबाब, प्रेसर भनेको दबाब होइन। ब्रेन वास भनेको दिमाग भुट्नु, ब्रेन वास भनेको दिमाग भुट्नु। इरिटेट भनेको रिस उठाउनु, इरिटेट भनेको रिस उठाउनु। मेक एङ्ग्री भनेको नि रिस उठाउनु। नेरो माइन्डेड भनेको सानो साँचो कुरा, नेरो माइन्डेड भनेको सानो सोच भएको, नेरो माइन्डेड भनेको सानो सोच भएको, नेरो माइन्डेड भनेको सानो सोच भएको। रङ डुइङ भनेको गलत काम गर, गलत काम होइन, रङ डुइङ भनेको गलत काम। Then भनेको त्यसपछि, then भनेको त्यसपछि, then भनेको त्यसपछि। स्ट्रेन्जर भनेको अन्जान अथवा नचिनेको, स्ट्रेन्जर भनेको अन्जान अथवा नचिनेको। अनि सोफोकेट भनेको उकुस मुकुस हुनु, निसासिनु, निसासिनु। सोफोकेट भनेको उकुस मुकुस हुनु अथवा निसासिनु, निसासिनु। विल भनेको इच्छा, विल भनेको इच्छा, विल भनेको इच्छा, विल भनेको इच्छा। सो गाइज, मेरो भिडियो हेर्दैकोमा thank you for watching. यो एकदम इम्पोर्टेन्ट हो तपाईँको लागि होइन। तपाईँ सिक्दै हुनुहुन्छ भनेपछि यो सबै घोक्नु होला, तपाईँ सुन्नु होला आफ्नो टाइम पाएपछि होइन, आफूले टाइम निकालेपछि इङ्ग्लिस सिक्दै हुनुहुन्छ भनेपछि एकदम यो मिनिङहरू एकदम जान्नुलाई एकदम इम्पोर्टेन्ट छ। सो गाइज, मेरो भिडियो हेर्दैकोमा अनि लाइक कमेन्ट गरेकोमा thank you for watching.